यो दृश्य हो संविधान दिवसका अवसरमा काठमाडौँको दरबार मार्गमा आयोजना गरिएको नेसनल डे कन्सर्टको, जहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले मञ्चबाट संविधान दिवसको शुभकामना दिइरहेका छन्। ओलीले शुभकामना दिइरहेकै बेला पछाडिबाट केही युवाहरूले ओली विरुद्ध चर्को नाराबाजी गरिरहेका छन् भने बालेन शाह जिन्दाबाद भनिरहेका छन्। हुन त बालेन शाहसँगको लफडाले केपी शर्मा ओलीमाथि खतरा बढेको र उनलाई कार्यक्रममै नजान सुरक्षा निकायले सुझाव दिएका खबर केही दिन अघि मात्रै सार्वजनिक भएका थिए। बालेनका समर्थकबाटै ओलीमाथि खतरा बढिरहेको चर्चा चलिरहेकै बेला हिजो ओलीमाथि नारा घन्कियो, कुटाकुट समेत भयो। बालेनका समर्थकमाथि हातपात नै भयो। बालेनका समर्थकबाटै ओलीमाथि खतरा बढ्ने भन्दै त्यहाँको सुरक्षा व्यवस्था अघि नै कडा पारिएको थियो। कन्सर्टको सुरक्षामा मात्रै नेपाल प्रहरीका 2500 र सशस्त्रका 2000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक कन्सर्टको मञ्चमा उभिएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह समर्थित केही युवाहरूले मुर्दाबादको नारा लगाएका हुन्। उनीहरूले कार्यक्रमपछि नाराबाजीको भिडियो सामाजिक सञ्जालमा समेत पोस्ट गरेका छन्। मेयर बालेन शाह भने ओली सहभागी हुने कुनै पनि कार्यक्रममा जाँदैनन्। दुई दिन अघि मात्रै प्रधानमन्त्री ओली लावा लस्करसहित इन्द्र जात्रामा सहभागी भएका थिए, तर बालेन भने ओलीलाई छल्न भारत हिँडेका थिए। बालेन हिजो नेसनल डे कन्सर्टमा समेत सहभागी भएका थिएनन्, बरु बालेन हिजो इन्द्र जात्रामा उपस्थित थिए। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि बालेनले निरन्तर प्रहार गरिरहेका छन्। उता केपी शर्मा ओली पनि बालेनलाई बदमास केटोको संज्ञा दिइरहेका छन्। आफ्ना कार्यकर्तालाई त्यस्ता बदमासलाई ठेगान लगाउन ओली बेला बेला निर्देशन दिइरहन्छन्। हिजो ओलीमाथि नाराबाजी भएको विषय ताजा प्रतिनिधि घटना मात्रै हो। यसैघि मङ्गलबार इन्द्रजात्रा बिथोलेको आरम्भमा बसन्तपुरबाट बालेनको तस्बिर अङ्कित टी सर्ट लगाएका केही युवाहरूलाई प्रहरीले पक्राउ समेत गरेको थियो, जसलाई बालेन भर्सेस सरकारको अवस्थाकै रूपमा अर्थ्याइँदा भदौ 10 गते टुडी खेलमा आयोजित गौरा पर्वमा प्रधानमन्त्री ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध चर्को नाराबाजी भएको थियो। त्यहाँ युवाहरूले सङ्गठित रूपमै ओली र देउवाको विरोधमा हुटिङ र नारा जुलुस गरेका थिए। युवाहरूको हुटिङ र नारा जुलुसकै बीच ओली र देउवाले सम्बोधन गरेर तनावपूर्ण अवस्थामा कार्यक्रम समापन हुँदा हरेक स्थानमा नेतृत्वमाथि प्रश्न गर्ने अवस्था बन्दै गएको छ, जसले उनीहरू आफ्नै नागरिकबाट सुरक्षा खतरामा रहेको प्रश्न हुँदै गएको छ। आखिर किन यस्तो हुँदैछ? हुन त न त अहिले देश सङ्क्रमणमा छ, न त सशस्त्र आन्दोलन नै छ, न त कुनै असन्तुष्ट पार्टीले व्यापक रूपमा आन्दोलन छेडेको छ, न त प्रतिबन्धित पार्टी नै छन्। तर आफ्नै कारण आफै खतरामा पर्न थालेका नेताहरू सार्वजनिक रूपमै लखेटिने खतरा प्रबल हुँदै गएको छ। यसले सरकारको दुई तिहाईको हैसियतमाथि मात्रै प्रश्न गरेको छैन, बरु अराजकता मचाउनेहरूलाई किन नियन्त्रण गर्न सफल भइरहेको छैन भन्ने प्रश्न समेत यसले उठाएको छ। यसका अलावा सामाजिक सञ्जालमा लेखेको अभिव्यक्ति दिएकै भरमा पक्राउ गर्ने र नागरिकको समर्थन प्राप्त गरेकैमाथि बिना कारण झम्टिने सरकारको शैली उनीहरूकै लागि घातक त बन्दै छैन? यो प्रश्न समेत पेचिलो बन्दै गएको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र IPTV भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।